ॐ भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनु भिर्व्यसेमहि देव हितं जदायुः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजा ड्यापहा निःशेष जाड्यापहा। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैलाई स्वागत छ। यहाँ आज हामीले नवधा भक्तिका बारेमा केही जान्ने प्रयास हामीले गर्यौं। नवधा भक्तिका बारेमा हामीले जान्ने प्रयास गर्नेछौँ। मैले केही स्लाइडहरूमा नवधा भक्तिका विषयमा लेखेको छु। सबै कुरा आज मैले अतिरिक्त केही पनि भन्दिनँ। जति कुरा मैले भन्छु सबै हजुरले आज यहाँ देख्नुहुनेछ। हजुरका लागि यो नवधा भक्ति प्रस्तुत छ। म सुदर्शन जोशी कञ्चनपुरबाट, मेरो फोन नम्बर मैले यहाँ दिएको छु। अनि हजुरले यसलाई मेरा नाममा सर्च गरेर हजुरले यो भिडियो प्राप्त गर्नुहुनेछ वा हजुरलाई आवश्यक भएमा मलाई भन्नुहोला, मैले हजुरलाई पठाइदिनेछु। नवधा भक्ति, नवधा, नवधा, धा भन्नाले प्रकार। यो नवधा भक्ति दुई प्रकारले हाम्रा शास्त्रहरूमा उल्लेख गरेको छ। एउटा रामचरितमानसमा, एउटा श्रीमद्भागवतमा। श्रीमद्भागवतमा जो छ त्यसलाई पनि समय रह्यो भने म त्यो पनि हजुरलाई श्रवण गराउने छु। अब यहाँ यो जो नवधा भक्तिको प्रसङ्ग छ, रामचरितमानसमा अरण्यकाण्डमा आउँछ। अरण्यकाण्डको दोहा नम्बर 35 मा यदि हजुरसँग पुस्तक छ भने हजुर अरण्यकाण्डको दोहा नम्बर 35 तिर जानुहोला, त्यहाँ हजुरले नवधा भक्ति प्राप्त गर्नुहुन्छ। सबरी मातालाई भगवानले, श्री रामजीले भक्तिका बारेमा ज्ञान दिनुभयो। सबरी निषाद कुलकी साध्वी हुन्। समाजमा तल्लो जाति भनेर मानिने उनलाई धेरै भाव दिएन अनेक ऋषिहरूले, तर उनको भक्ति अति उच्चतम थियो, वैराग्यको पराकाष्ठा थियो।
मतङ्ग ऋषिले आफ्नो शिष्यका रूपमा स्वीकार गरे। अनि जाने बेलामा मतङ्ग ऋषिले यो धराधामलाई छोड्ने बेलामा सबरीलाई भनेका थिए, एक दिन राम स्वयं तिमीलाई दर्शन दिन आउनेछन्, तर प्रतीक्षा गर्नु। त्यसै कारण सबरीले आफ्नो सम्पूर्ण जीवन राम प्रतीक्षामा बिताइन्। के गरिन् त, कसो गर्दिन् त सबरीले? सबरीले आफ्नो आश्रमलाई सफा राख्ने, बाटो कुरिरहने, कुन बेला भगवान आउनुहुन्छ भनेर मनमा यति श्रद्धा, यति भाव, अनि भगवानका लागि प्रत्येक दिन फल मूल कन्दहरू सङ्कलन गर्ने, आज भगवान आउनुहुन्छ कि, आज मेरो राम आउनुहुन्छ कि। त उनको जो साधना थियो, धेरै कठोर तपस्या यस्तो गर्यो भनेर हामी भन्न सक्दैनौँ, हामी त्यसलाई वर्णन गर्न सक्दैनौँ। तर निरन्तर भगवानका प्रति प्रेम, निरन्तर भगवानका प्रति सेवा, निरन्तर भगवानका प्रति प्रतीक्षा। सबरीले भनिन्, महाराज म त अधम ते अधम अधम अति नारी। के भन्नुभयो? अधम ते अधम अधम अति नारी, तिनमय मति मन्द अघारी। कह रघुपति सुनु भामिनी बाता, मानौ एक भगति कर नाता। अरे म त अरू कुरा जान्दिनँ, म त भक्तिको कुरालाई जान्दछु, यो अधम अधम भनेर नभन। तब यहाँ अरण्यकाण्डमा यो प्रसङ्ग हो, राम सबरीको भेटको यो वर्णन हो। मैले हजुरलाई निवेदन गरे, हजुरको रामचरितमानसमा अरण्यकाण्डमा 35 नम्बर दोहामा यो छ। जब राम लक्ष्मण सीता वनमा विचरण गर्दै सबरीको आश्रममा पुग्नुहुन्छ, सबरी कति खुसी भए होलान्, आफै कल्पना गर्नुहोस् कति सबरी माता खुसी भई होलान्। सबरीले श्री रामजीलाई प्रेमपूर्वक आसन दिइन्, बसालिन्, आफूले नित्य लिएर आएको फल भगवान राममा अर्पण गरिन्। कहीँ प्राप्त हुन्छ कि आफूले फल दिँदा दिँदा जुठा फल दिइन् इत्यादि, यो धेरै कुरा कुनै रामायणमा केही लेखियो होला, कुनै रामायणमा केही लेखियो होला, तर रामचरितमानसले जुठो फल दियो भनेर भनेको छैन। कन्दमूल फल सुरस अति दिए राम कहूँ आनी, प्रेम सहित प्रभु खाए बारम्बार बखानी। हैन, बस यति मात्र दिएको छ कि फल सबरी माताले दिनुभयो अनि फल भगवान रामले स्वीकार पनि गर्नुभयो। रामले भनेका छन् प्रेम सहित दिने जो फल खाए। अनि जति जति पनि भगवान रामले सबरी माताको भक्तिलाई सर्वोपरि माने, भक्तिको भावलाई मुख्य माने, यो अनेक किसिमको आडम्बरलाई केही मानेनन्। अनि यसैका कारणले सबरीको मुक्ति पनि भयो। राम दर्शन गरेपछि सबरी माताले रामका चरण कमलमा प्रणाम गरिन्, आफ्नो शरीर त्याग गरिन्, परम गति प्राप्त गरिन्। यसले देखाउँछ जातिले भक्ति हुँदैन, लिङ्गले भक्ति हुँदैन, विद्याले होइन, एकदम सच्चा भावले, समर्पणका भावले जसले भक्ति गर्दछ त्यो मुक्तिको मार्ग हो। जसले भन्छ जाति पाति कुल धर्म ठुलो घर धन बल परिजन मेरा गुण चालाकी, अरे यसले केही पनि लाभ दिँदैन। के भन्नुहुन्छ भगवानले? जाति पाति कुल धर्म बढाई, धन बल परिजन गुण चतुराई, भगतिहीन नर सोहै कैसा, बिनु जल बारिद देखै तैसा, बिनु जल बारिद देखै तैसा। आकाशमा बादल त छ तर बादलमा पानी छैन, के काम त्यो बादलको? यस्तै व्यक्ति त छ, धन छ, तर भक्ति छैन भने त्यो मानिस पनि केही कामको छैन।
त महानुभावहरू, रामचरितमानसमा यो उल्लेख गरिएको छ। हजुरले रामचरितमानसमा यसलाई पाउन सक्नुहुन्छ। कहाँ छ यो? अरण्यकाण्डमा छ है। त भगवान भन्नुहुन्छ, ए तिमी चिन्ता नगर, जाति पातीले ठुलो हुँदैन। नवधा भगति कहउँ तोहि पाहीं, सावधान सुनु धरु मन माही। राम्ररी मनमा धारण गर, मैले यो भन्छु। नवधा भगति कहउँ तोहि पाही, सावधान सुनु। सावधान गरिदिनु भयो भगवानले, सावधान भएर यसलाई सुन। नवधा भक्तिमा प्रथम भगति हो सन्त सङ्ग। जबसम्म कोही गुरुको प्राप्ति हुँदैन, जबसम्म कोही सन्तको समागम हुँदैन, तबसम्म हजुरले ज्ञान प्राप्त गर्न सक्नुहुन्न। अब के प्रसङ्गमा पो म थिएँ? प्रथम भगति सन्तन कर संगा, प्रथम भगति सन्तन कर संगा। त यहाँनिर एक एक गरेर मैले भक्तिमा लिएर जाउँदा, दोष न देखै करै अङ्गा। यो हजुरलाई जोडेको राम्रो लाग्ला है, यो जोडेको कुरा राम्रो लाग्ला। यसमा मैले एक एकलाई छुट्याएर बनाएको छु। पहिलो भक्ति के हो? सन्त महात्माहरूसँग सङ्गत गर्नु। अनि हामीले सन्त महात्माहरूको सङ्गत गरेर दोष नै देखै करै अङ्गा, उनीहरूमा दोष खोज्ने होइन, उनीहरूलाई के गर्नु? आत्मीय बनाउनु, हैन? सही सङ्ग बिना भक्ति सुरु हुँदैन। अब नम्रता नै पहिलो साधना हो। पहिलो साधना के हो? पहिलो साधना नम्रता हो। सङ्गति गर, कसको गर? गुरुको सङ्गति गर है। दूसरी भगति के हो? दूसरी भगति, दूसरी रति मम कथा प्रसंगा। दूसरी भगति रति मम कथा प्रसंगा। अब यहाँ भगति माथिको यही तल आएछ, दूसरी रति मम कथा प्रसंगा, यसलाई विचार गर्नुहोला। अब यसको भाव के भयो? भगवानका कथामा प्रेम गर्नुहोस्। अरे सुन्दा सुन्दै तृप्त नहुनुहोस्, तृप्त हुनेवाला पनि कहीँ भक्ति हुन्छ? सुनई अघाई प्रेम नहीं संग, नअघाउने। रामजीको कथा यति सुन्नुहोस्, रात दिन भगवान रामको भक्ति सुनिरहँ सुनिरहँ। हामीले त यसो गर्यौँ, भौतिक रूपमा कञ्चनपुरमा हामीले दुई पटक रामचरितमानस पुरा गरिसकेका छौँ। दुई पटक, डेढ डेढ वर्ष लाग्यो हामीलाई, हैन? अनि म त आज पनि भन्दै थिएँ, अरे एक पटक अझ गरौँ, अबको वर्ष त 3 वर्ष होइन, अब यस्तो रामचरितमानस अझ हामी गाउँ, हामीलाई अब 4 वर्ष लागेको छ, 2 वर्षले पुरा भएन बरु, हैन? बरु 4 वर्ष लागोस्। अरे कहीँ भक्तिको भाव समाप्त हुन्छ, हैन? हुँदैन नि। अनि चिन्ता नगर्नुहोस्, हजुरहरूले इच्छा मात्र राख्नुहोस्, जहाँ हजुर हुनुहुन्छ त्यहाँसम्म त्यो सारा कुरा मैले पुर्याउँला। तब दूसरी रति मम कथा प्रसङ्ग। दोस्रो हो पहिलो सङ्ग साधुको, गुरुको, आचार्यको, आफ्ना श्रेष्ठ व्यक्तिको। दोस्रो भगवानका कथाप्रति प्रेम हुनु। गुरुपद पंकज सेवा तीसरी भगति अमा। चौथी भगति मम गुण गन करै कपट तजिगा।
यहाँनिर तेस्रोको मात्रै कुरा गर्छौँ। तीसरी के भयो? तीसरी भगति अमान, गुरु पद पंकज सेवा। गुरु नजिकमा हुनुहुन्छ, गुरुले कथा सुनाउनुहुन्छ, गुरुका चरण कमलको सेवा गर्नु। चरण कमलको सेवाको अर्थ के हो? गुरुले भनेको आज्ञालाई स्वीकार गर्नु, मान्नु। यसो गर भनेपछि अ मा हाम्रो समय ज्यादा जान्छ, हुन्छ भन्नेवाला भावना धेरै कम आउँछ। कपटको त्याग गर, अहंकारको त्याग गर, मोहको त्याग गर, गुरुको चरणको सेवा गर्नु। यहाँनिर चरणको सेवाको भावना सिधा गएर गुरुका गोडा च्याप यसो चाहिँ भनेको होइन। आज्ञा त पालन गर, यसो गर यसो नगर भन्नेवाला कुराको पालन त गर। जबसम्म गुरुको कृपा हुँदैन त्यसका बिना न ज्ञान प्राप्त हुन्छ न भक्ति प्राप्त हुन्छ। चौथी भगति मम गुण गन करई कपट तजिगान। पहिलोमा कुनै गुरुको आश्रय लिनु, कुनै सन्तको आश्रय लिनु। दोस्रोमा भगवानका कथा सुन्नु, गर्नु, प्रेम गर्नु। तेस्रोमा गुरुप्रति सेवा भाव देखाउनु। चौथोमा गुरुबाट सुनेका कुराहरूलाई के गर्नु? चौथी भगति मम गुण गन, मेरा गुणहरूको समूहको कथाको कीर्तनको, त्यसको कीर्तन गर्नु। कपट तजी गान, कपट त्याग गरेर गान गर्नु। कस्तो गर्नु? सरल स्वभाव सुमति मन समदम तजी अभिमान। सरल स्वभावको बन्नु, सुमति मन, सुन्दर मनवाला बन्नु। समदम तजी अभिमान, समदम यो सब सम भन्नाले के हो? मनको निग्रह। दम भन्नाले के हो? इन्द्रियहरूको निग्रह। तजी अभिमान, अभिमानको त्याग गरिदिनु। यो के हो? चौथो भगति हो। यसपछि के बतायो? मंत्र जाप मम दृढ विश्वासा, पंचम भजन सो वेद प्रकाशा। पंचम भजन, पाँचवामा के हो? मंत्र जाप मम दृढ विश्वासा, मेरै मन्त्रको जप गर्नु, ममा दृढ विश्वास राख्नु, ममाथि श्रद्धा गर्नु। तब यहाँनिर यसलाई एक पंक्तिमा यहाँ बनाइएको छ, पञ्चम भगति विश्वास प्रभु दृढ करी जो रखी, राम सखा सुनि बचन मम पद प्रेमन पखी। कहीँ शङ्का नगर्नु, कहीँ ज्यादा परीक्षाको भावना नलिनु। त पाँचवा भक्ति के भयो? मन्त्र जाप मम दृढ विश्वासा, मेरो मन्त्र जप गर्नु, ममा दृढ विश्वास राख्नु, विश्वासलाई नष्ट हुन नदिनु। अब यहाँसम्म आएर पाँचवा भगति भयो। अब छैठौँ भगतिका बारेमा, छठ दमशील बिरति बहु कर्म, निरत निरन्तर सज्जन धर्म। यो परिष्कृत गरिएको छ है यो चौपाई दोहाहरू। छठ दमशील बिरति बहु कर्म, छैटौँमा के गर्नु? दमशील, दम माने इन्द्रियको निग्रह गर्नु, शील माने राम्रो स्वभाव राख्नु, विरतिको अर्थ भयो वैराग्य गर्नु। केबाट? बहुकर्म, अनेक प्रकारको काम गर्न नखोज्नु, जे काम गर्दैछौ भक्तिका मार्गमा हिँड्दैछौ भने त्यही कार्यलाई गर्नु। सज्जन धर्म, सन्तसँग सज्जनसँग प्रसन्नताका साथमा लागिरहनु, समता गर्नु, मद न करन्तर, कहिले पनि अभिमान नगर्नु। यो छैटौँ भगति हो।
सातौं भगति, सप्तम भगति के? सबैमा भगवानको दर्शन गर्नु। सातव सम मोही मय जग देखा, मोते सन्त अधिक करी लेखा। सातौं सम मोही मय जग देखा। सातौं कस्तो? सातौं भक्ति के हो? मोही मय जग देखा, सारातिर रामै राम, रामका बाहेक केही पनि छैन। के भनियो? रामै राम, रामका बाहेक अरू केही पनि छैन। यस प्रकारको एउटा भावना, सामान्य पनि राम, मेरा अगाडि पनि राम, मेरा पछाडि पनि राम, वृक्षमा पनि राम, माटामा पनि राम, सर्वत्र मोही मय जग देखा। मय भन्नाले त्यही जस्तो, हैन, त्यही जस्तो मोही सन्त अधिक करिलेखा। अरे जो मेरा सन्तहरू छन् अनेक, यानि कि जो मेरा भक्तहरू छन्, उनीहरूप्रति पनि एक निरन्तर प्रेमको भाव राख्नु। सातम सम मोही मय जग देखा, मोते सन्त अधिक करी लेखा। जहाँ कहीँ भगवानलाई नै देख्नु, हैन। अनि जो मेरा भक्तहरू छन्, जो सन्तहरू छन्, यस्ता सन्तहरूलाई के गर्नु? विशेष रूपले मान्नु, है। मोते, अरे कति मान्नु? मोते सन्त अधिक करिलेखा। बरु मेरो कहीँ आओ भगत गर्यो नगर्यो त्यो ठिक छ, तर मेरो कहीँ भक्ति गर्नेवाला कोही भक्त छ भने त्यसको अनादर कुनै पनि रूपमा नगर्नु। अब आठौं भगत, आठौं जथा लाभ सन्तोषा। यहाँ देखिनमा मैले यो पनि देखाइरहेको छु, मैले मूल रामचरितमानसबाट पाठ पनि गरिरहेको छु है। आठौं जथा लाभ सन्तोषा, सपने हुनहि दे खै परदोषा। हामीले एउटा नियम राखेका थियौँ, सधैँ हामी चर्चा गर्छौँ, जो प्राप्त छ त्यो पर्याप्त छ, है। जो प्राप्त छ त्यो पर्याप्त छ। त यस प्रकारले जो हामीलाई आजको दिनमा प्राप्त छ त्यो पर्याप्त छ, त्यसैमा सन्तोष गर्नु। आठम सन्तोष सहज स्वभाव, निज जन कछु नहीं कछु चाहु। केही छैन, इच्छाहरू समाप्त भएका छन्। जहाँ इच्छाको शान्ति हुन्छ नि, जहाँ इच्छाको समाप्ति हुन्छ नि, शान्ति त्यहीँबाट प्रकट हुन्छ। त स्वाभाविक सन्तोष। मैले यो चाँडो चाँडो गरेर लिएर आएँ, किनकि आज भूमिका नै गडबड भइहाल्यो, भूमिकामै लटपटियो यो सब। हजुरका लागि भागवतको नवधा भक्ति पनि राखेको छु यसैमा, तर मलाई यस्तो लागेको थियो आज मैले यसैलाई पनि सायद एक घन्टामा समाप्त गर्न सक्दिनँ होला जस्तो लागेको थियो, तर यो त दखुरेर आयो, यहाँ नवम भक्तिमा पुग्यो। नवम भक्ति के? नवम सरल सब सन छल हीन, मम भरोसा हिया हरसन दीन। नवम भक्ति के भयो? सरल, एकदम सरल बन्नु है। अनि सरल भन्दै सब सन छलहीन, सबका साथमा छलले हीन भएर कार्य गर्नु। मम भरोस हिय हरसन दिना, मेरा भरोसामा आफ्नो हृदय राख्नु, अनि हृदयमा कहिले अनुकूल कुरा आएमा ज्यादा खुसी हुनु, अनि प्रतिकूल कुरा भएमा ज्यादा दुखी हुनु, यस्तो नगर्नु है।
आफ्नो सम्पूर्ण कुरालाई जस्तो छ, आज म जस्तो छु, महलमा छु, झोपडीमा छु, राम्रोमा छु, नराम्रोमा छु, यो सबैमा परमात्माको हात छ, मलाई यस्तै राख्न खोजेको होला भनेर सब भगवानमा निवेदन गरिदिने, म केही होइन। हामीले भन्छौँ नि, त्वमेव माता च पिता त्वमेव, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सबै हामी परमात्मामा अर्पण गरौँ। त यहाँसम्म यो पहिलो एउटा भाग हो। यो पहिलो भागको यो सार निष्कर्ष नवधा भक्ति के हो? यदि भक्ति गर्न चाहनुहुन्छ भने यसको प्रारम्भ कहाँबाट हुन्छ? सन्त समागमबाट यसको प्रारम्भ हुन्छ। अनि जब हजुरले आत्मनिवेदन गरिदिनुहुन्छ यो पूर्ण भएर जान्छ। यो क्रम सबै केमा देखियो? यो सबरीका जीवनमा देखियो। ल, हजुरसँग पुस्तक छ भने रामचरितमानसको अरण्यकाण्डको यो पुस्तकलाई खोल्नुहोला 35 नम्बर दोहामा। त्यसभन्दा माथिदेखि म एकपटक पढेर सुनाउँछु, आफ्नो घरमा पनि हजुरले त्यसलाई पढ्नुहोला या पतञ्जलि हरिद्वारबाट प्राप्त गर्नुभएको पुस्तकमा पनि यो छ। नभए हामीले हजुरको ग्रुपमा राखिदिएका छौँ, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। नवधा भगति कहउँ तोहि पाहीं, सावधान सुनु धरु मन माही। प्रथम भगति संतन कर संगा, दूसरि रति मम कथा प्रसंगा। गुर पद पंकज सेवा, तीसरि भगति अमान। चौथि भगति मम गुन गन करई कपट तजि गान। मंत्र जाप मम दृढ़ बिस्वासा, मंत्र जाप मम दृढ़ बिस्वासा। पंचम भजन सो बेद प्रकासा, पंचम भजन सो बेद प्रकासा। छठ दम सील बिरति बहु करमा, छठ दम सील बिरति बहु करमा। निरत निरंतर सज्जन धरमा, निरत निरंतर सज्जन धरमा। सातवँ सम मोहि मय जग देखा, सातवँ सम मोहि मय जग देखा। मोते संत अधिक करि लेखा, मोते संत अधिक करि लेखा। आठवँ जथा लाभ संतोषा, आठवँ जथा लाभ संतोषा। सपनहु नहीं देखई परदोषा, सपनेहु नहीं देखई परदोषा। नवम सरल सब सन छलहीना, नवम सरल सब सन छलहीना। मम भरोसहिया हरसन दीना। नवमहु एकबु जिनके होई। के भनियो यहाँ? नवमहु एकहु जिनके होई, नारी पुरुष सचराचर कोई। यी नौ भक्ति मध्ये एउटा पनि यदि कसैसँग यो भक्ति एउटामा पनि अगाडि बढेको छ भने सोही अतिशय प्रिय भामिनी मोरे, त्यो मलाई त सबभन्दा ज्यादा प्रिय छ हे सबरी। सकल प्रकार भगति दृढ तोरे, फेरि तिम्रो त भक्ति सबै प्रकारले ममा लागेकी छौ, गरेकी छौ, भक्तिले पूर्ण छौ। जोगी वृन्द दुर्लभ गति जोई, यस्तो ठाउँमा म तिमीलाई पुर्याइदिन्छु जहाँ ठुल्ठुला योगीहरूले त्यो स्थान प्राप्त गर्न सक्दैनन्, सिद्धहरूले पनि त्यो स्थान प्राप्त गर्न सक्दैनन्। तो कहूँ आज सुलभ भई सोई, यो तिम्रा लागि आज सुलभ भएको छ। मम दर्शन फल परम अनुपा, जीव पाव निज सहज स्वरूपा। मेरो दर्शन गरेपछि यसको फल के हुन्छ? जीव पाव निज सहज स्वरूपा, जीवले आफ्नो स्वाभाविकी स्वरूपलाई प्राप्त गर्दछ। यो भनेको के हो थाहा छ? तदा द्रष्टु स्वरूपे वस्तानम, बिजुको योग दर्शन पनि आयो हैन। ल, यो भयो रामचरितमानसको जो नवधा भक्ति सन्त सङ्गबाट सुरु हुन्छ, आत्मनिवेदनमा पूर्ण हुन्छ। अब जो भागवतमा जो नवधा भक्ति लेखिएको छ त्यसमा त्यसको श्लोक छ, श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनम्। त्यसमा जो पहिलो भक्ति बताइयो त्यो भक्ति हो श्रवणम। श्रवणमको अर्थ हो भगवानका गुण लीलालाई सुन्नु, नामलाई सुन्नु, रामकथालाई पढ्नु, भागवतलाई पढ्नु, विष्णु सहस्रनाम आदिलाई पढ्नु, रामायणलाई श्रवण गर्नु, यो हो कीर्तन भन्नाले। यो हामी के गरिरहेका छौँ अहिले? यो प्रवचन पनि कीर्तनै हो। प्रवचन अलग होइन। प्रवचन के हो? कीर्तनै हो। त कीर्तनम श्रवणम कीर्तनम, कीर्तन दोस्रो हो। यो मैले भागवतका आधारमा भन्दैछु है। पहिलो भगवानका कीर्तिहरूलाई सुन्नु, यस गाथालाई सुन्नु, अनि सुनेपछि त्यसलाई के गर्नु? त्यसलाई उच्चारण गर्नु, बोल्नु, जोर जोरले बोल्नु। राम नाम जप, राम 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 राम, हरे राम हरे राम हरे राम हरे राम हरे कृष्ण, यसरी श्री कृष्ण गोविन्द हरे मुरारे नमः शिवाय नमः जे भए पनि यी भगवानका नामहरूको गुण गाउनु, कीर्तन गर्नु, भजन गर्नु, यसरी। तेस्रोमा श्रवणम कीर्तनम विष्णु स्मरणम, स्मरण गर्नु। अब माथि सुन्नुभयो, त्यसपछि कीर्तिको गान गर्नुभयो, अब स्मरण गर्नु, चित्तमा स्मरण गर्नु, मनमा हृदयमा भगवानको स्मृतिलाई धारण गर्नु। अनि त्यसपछि पाद सेवनम, भगवानको चरणको सेवा, विनम्रता होस्, नम्रता होस्, मनमा सेवा भाव होस्। अर्चनम, आफ्नो घरमा रहेको जो भगवानको मूर्ति छ त्यसको पूजा अर्चना गर्नुहोस्, फुल चढाउनु, दीप चढाउनुहोस्, मन्त्रहरू चढाउनुहोस्, टीका चढाउनु, चन्दन चढाउनु, त्यसैबाट बचेको आफ्नो त्यो अर्चन गरेको टीकालाई आफ्नो निधारमा धारण गर्नुहोस्। वन्दनम, एक पटक भगवानको अगाडि झुकेर प्रणाम गर्नुहोस्, अवश्य पनि गर्नुहोस्। घरबाट बाहिर जाँदै हुनुहुन्छ त्यहाँ प्रणाम गर्नुहोस्, घरभित्र आउनुहुन्छ त्यहाँ धन्यवाद दिनुहोस्, त्यहाँ प्रणाम गर्नुहोस्। यस प्रकारले यो वन्दन बडा महत्त्वपूर्ण छ। वन्दन कसरी गर्ने?
वन्दन सामान्य रूपमा श्रेष्ठ तरिका हो। हजुरले झुकेर दण्डका जस्तै दण्डवत प्रणाम गर्नुहोस्। नभएपछि हजुरले एउटा मैले हजुरलाई यहाँ आफू मैले देखाए, एउटा यसरी एउटा हात अगाडि गरेर छोएर यसरी होइन, यो प्रणाम होइन। यसरी हामी कहिले मूर्तिलाई के गर्छौँ, यसो छोयो, यसो आफ्नो आफ्नो हात ल्याए जस्तो होइन। प्रणामको भाषा त्यो होइन। प्रणामको भाषा हो दसौँला जोड्नुहोस्, टाउको झुकाउनुहोस्। यदि दण्डवत प्रणाम गर्न सक्नुहुन्न भने प्रणामको तरिका यो हो। अरू अरू कुरा यो धेरै यसो हेर्नुहोस्, यो मैले आफ्नो टाउको कम देखाएँ, यसो ढोगेर मलाई हेर्नुहोला, यसो ढोगेर यसो यसो गर्छन् आजभोलि, होइन? अरे यो हाम्रो शिष्टाचार होइन। यहाँ एक तरिका छ। के तरिका छ? प्रणाम गर्नु, दसौँला जोडेर टाउकोलाई झुकाउनु, योभन्दा ज्यादा गर्नु पर्दैन। यति गरे पुग्यो। अब ज्यादै गर्नुहुन्छ भने भुइँमा लम्बसार परेर डन्डाका जस्तै, लौरोको जस्तै दण्डवत प्रणाम। कस्तो? दण्डवत, डन्डाका जस्तै, लौरोको जस्तै सिधा भएर प्रणाम गर्नु। नभए उभिनु भएको छ, उभिएकै हुनुहुन्छ भने आफ्ना मान्यजनलाई, भगवानलाई, गुरुजनलाई, जसलाई पनि प्रणाम गर्दै हुनुहुन्छ त के गर्नुहोस्? हात जोड्नुहोस्, टाउकोलाई पुरा निहुराउनुहोस्, बस यति गरे पनि पुग्यो। यति त गर्नुहोस्। यो त्यत्तिकै छारो टार्नेवाला काम नगर्नुहोस् प्रणाममा पनि। त वन्दनम, भगवानलाई प्रणाम गर्नुहोस्, स्तुति गर्नुहोस्, स्तोत्रहरूको गान गर्नुहोस्। धेरै हजुरले सिकिराख्नु भएको छ, त्यसलाई निर्वहन गर्नु। दास्यम, आफूलाई कसरी प्रणाम गर्ने? म त हजुरको दास हुँ, हजुर मेरो स्वामी हुनुहुन्छ। कस्तो दास? जस्ता दास हनुमानजी थिए। हनुमानजी जस्तो दास्य भाव आफ्नो मनमा स्वीकार गर। दोस्रो के आयो? दोस्रो भयो सख्यम, 8 नम्बरको सख्यम। म सखा हुँ। जसरी अर्जुनका भगवान कृष्ण सखा हुनुहुन्थ्यो, त्यस्तै मेरो पनि सखा हुनुहुन्छ। यस प्रकारको भावले गर्ने। आत्मनिवेदनम, आफूलाई नै त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। अर्को आत्मनिवेदन, आफ्नो आफ्नो सबै कुरा भगवानमा अर्पण गर्दै के भन्ने? हजुरले एउटा श्लोक गाउनुहुन्छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। हजुरहरूले पनि उच्चारण गरेको कति राम्रो लाग्दैछ है। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै, करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। करोमि यत् यत्, जे पनि म गरिरहेको छु प्रभु, सबै हजुरमा अर्पण गरिदिन्छु। त सबरी र नवधा भक्तिमा एकपटक सानो कुरा हेरौँ। सबरीले के गरिन्? गुरुबाट राम कथा सुनिन्, स्मरण गरिन्। कसरी? निरन्तर प्रतीक्षामा रहिन्, अब मेरा राम आउने हुन्, बाटो प्रतीक्षा गरिरहन्थिन्, हेरिरहन्थिन्। आफूलाई कस्तो सम्झिन्? आफूलाई रामजी भेट्न आएर पनि, राम भगवान त्यहाँ भेट्न आएर पनि आफूमा दास्य भाव राखिन्, म त दासी हुँ, अनि आफ्नो समर्पण गरिदिन्, आत्मनिवेदन गरिदिन्। त्यसैले श्री रामले सबरीलाई नवधा भक्ति सुनाउनु भयो। र आजका लागि के शिक्षा हो? भक्तिमा ज्यादा ढकोसला नगर्नुहोस्, ज्यादा देखावटी नगर्नुहोस्, अब आफ्नो भक्तिलाई ज्यादा जटिल नगर्नुहोस्, भक्तिलाई सरल गर्नुहोस्। भक्ति केमा निर्भर गर्दछ? भक्ति भावमा निर्भर गर्दछ। यो विधि भन्नेवाला कुरा त यी सहायक हुन् प्रभु, यस्तो विधि उस्तो विधि, अरे भाव पहिले राख्नुहोस्। भाव राख्न सक्नुभयो भने धेरै ठुलो कुरा हो।
के भाव राख्नुहोस्? राम सबै हुन्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। एक धेरै वर्ष पहिले म यहाँ यसलाई सकौँ त राम सबैका हुन्। धैर्य र प्रतीक्षा गर्नु पनि साधना हो। कति धैर्य हुन्छ हामीमा, कहीँनिर कोही कक्षा चलिरहेको बेलामा कति उथलपुथल गरिदिन्छौँ हामी, हैन? अब अन्तिम अन्तिममा यो सबै भन्दै गर्दा, भगवानको नाम स्मरण गर्दै गर्दा योग चौतारी परिवारलाई धेरै धेरै धन्यवाद छ। पतञ्जलि परिवार कर्णाली प्रदेशलाई धेरै धेरै धन्यवाद छ र यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको सबैको जो यो समाजप्रति सेवा छ, साधना छ, जो योग गर्दै आउनुभएको छ, योग गराउँदै आउनुभएको छ, यसका माध्यमले निरोगिता प्रदान गर्दै हुनुहुन्छ। ध्यान आदिका द्वारा जो सनातन धर्मको जीवन्ततालाई बनाइराख्नु भएको छ, यसको धर्मको प्रचार प्रसार निरन्तर गरिराख्नु भएको छ। यो हजुरको सेवा भावना, यो हजुरको साधना, यो हजुरको योग कर्म, यो हजुरको ध्यान कर्म, यो हजुरको सनातन धर्मको प्रचार प्रसारको यो कर्म, यो एकदम अगाडि बढ्दै जाओस्, बढ्दै जाओस्, बढ्दै जाओस्, फस्टाउँदै जाओस्। यही मेरो हार्दिक शुभकामना छ। केही आवश्यक परेमा मेरो नम्बर हजुरहरूका अगाडि छ, यसलाई टिप्नुहोला। र यहाँ अब हजुरहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।